नमस्कार, म अस्मिता तामाङ, स्ट्रङ खबरमा हार्दिक स्वागत छ। भिडियोमा एक लाइक र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। साथै सत्य तथ्य खबरको लागि स्ट्रङ खबरलाई सब्स्क्राइब गर्नुहोला। राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेका छन्। जुलुस लिएर बालुवाटार जाने क्रममा थापालाई पक्राउ गरिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। राजसंस्था पक्षधरको प्रदर्शनका क्रममा उनी आइतबार नक्सालको नारायण चौरबाट पक्राउ परेका हुन्। प्रहरी टोलीले उनलाई तान्दै भ्यानमा हालेको थियो। यस क्रममा थापाले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न पुगेका सांसद दीपक सिंहलाई प्रहरीले भित्रै थुनिदिएको छ। भद्रकाली स्थित प्रहरी परिसरमा पुगेका सिंहलाई भित्रै थुनिदिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। हामीले उहाँलाई नियन्त्रणमा लिनुपर्छ, तपाई बाहिर जानुहोस् भन्दै बाहिर निकाले, उहाँलाई भित्र राखिदियो, श्रेष्ठले भने। उनले यसलाई सर्वसत्तावादी निरङ्कुश गणतन्त्रको नाङ्गो रूप भनेका छन्। जहाँ भन्यो हामी त्यहीँ बस्यौं, श्रेष्ठले भने। अहिले एकाएक नेताहरू पक्राउ गर्न थाल्यो। राजावादी आन्दोलनका क्रममा पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई आन्दोलन स्थलमै बुझाउन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिएका छन्। विभिन्न समूह सहित भइरहेको राजावादी आन्दोलनका क्रममा आइतबार प्रहरीले थापालाई पक्राउ गरेको थियो। थापा पक्राउपछि लिङ्गदेनले आन्दोलन अराजक हुन नदिने भए तत्काल बुझाउन उनले अल्टिमेटम दिएका हुन्। उनले अपराध कर्ममा सहभागी रहेका काङ्ग्रेस एमालेहरूलाई अदालतबाट समेत एकै दिन रिहाई गर्ने गरेको बताए। उनले गणतन्त्रवादी नेतृत्वले ज्यादती गरिरहेको भन्दै त्यसका विरुद्ध विद्रोहको आँट कसै न कसैले गर्नुपर्ने अवस्था आएको बताए। राजा कसरी ल्याउँछौ भनेर नेताहरूले आफूहरूलाई हिस्याएको भन्दै बेलायतमा कसरी आएको थियो भनेर इतिहास पढ्न आग्रह गरे। गणतन्त्रवादीहरू असफल भएर नै बेलायतमा राजतन्त्र फर्किएको भन्दै यहाँ पनि गणतन्त्रवादीको ज्यादतीले नै राजतन्त्रको स्पेस निर्माण भएको बताए। गणतन्त्रवादीले चुनाव जितेर आउन भनिरहेको भन्दै 2007 साल 2046 सालको परिवर्तन चुनावबाट नभएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले यही जेठ 15 गते काठमाडौँ कब्जा गर्ने भन्ने गफले बेइज्जत भएको टिप्पणी गरेका छन्। आइतबार जेठ 18 काठमाडौँको कमलादीमा आयोजित वाइसिएलको राष्ट्रिय सम्मेलनमा उनले राजावादीको आन्दोलनलाई जवाब दिने सरकारको इच्छा शक्ति नभएको जिकिर पनि गरे। सरकारको त कुनै हैसियत नै छैन, यसको इच्छा शक्ति पनि छैन, गफ हाँक्ने बाहेक केही छैन। उनले भने, उनीहरूले गफ गरे, हामीले 1 लाख मान्छे उतार्यौं, काठमाडौँ कब्जाको गफ गरे, देश दुनियाँमा यति बेइज्जत भयो, एमाले भन्ने पार्टीको यस्ता छन्, यिनीहरूलाई मतलबको कुरा छैन। उनले राजावादीको आरोपको खण्डनका निम्ति गाउँ गाउँ जाने कार्यक्रम बनाउन वाइसिएललाई निर्देशन दिए। शान्तिपूर्ण रूपमा राजावादी विरुद्ध जाई लाग्न समेत उनले निर्देशन दिए। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ आफ्नो पार्टीको कब्जामा लिन नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। एमाले त्यस दिन गणतन्त्र दिवस उत्सव भन्दै काठमाडौँमा सांस्कृतिक र्याली निकालेको थियो। रौतहटको राजपुर बमकाण्ड अभियोगमा जेलमा रहेका नेपाली काङ्ग्रेस नेता तथा पूर्व सांसद मोहम्मद आफ्ताब आलम सहित 4 जनालाई अदालतले सफाई दिएपछि पीडितहरू भने असन्तुष्ट बनेका छन्। 22 वर्षको उमेरमा छोरालाई इट्टा भट्टामा जलाएको त्रिलोक प्रताप सिंहका 84 वर्षीय बुबा श्री नारायण सिंहले उच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उच्च अदालत वीरगञ्ज इजलासले मोहम्मद आफ्ताब आलमलाई रिहा गर्ने फैसला गरेपछि सिंहले सर्वोच्च अदालत जाने बताए। यमुनामाई गाउँपालिका 4 सरुआठाका सिंहले न्यायका लागि आफू सास रहुन्जेल लडिरहने बताए। तर पूर्व सांसद आलमका भाइ मोहम्मद महताब आलम गौर कारागारबाट छुटेपछि सत्यको विजय भएको बताए। यसअघि र अहिले पनि अदालतको फैसलाको सम्मान गर्दै आएको उनले बताए। 64 चैत्र 28 गते भएको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन बम विस्फोटमा परी घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोपमा जिल्ला अदालत गौरले मोहम्मद आफ्ताब आलम सहितलाई 81 वैशाख 14 गते जन्मकैदको फैसला गरेपछि जेलमा थिए। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले बुधबार आलमसहित उनका भाइ मोहम्मद महताब आलम, शेख सराज र बद्री सहनीलाई जिल्ला अदालत अदालत रौतहटको फैसला उल्टाउँदै सफाई दिएको हो। 5 वर्ष 8 महिना 8 दिन कारागार जीवन बिताएका आलम अदालतको फैसलासँगै रिहाई भएका थिए। अहिले पूर्व सांसद आलमको भने मस्तिष्कघात भएपछि माइती घर स्थित अन्नपूर्ण न्युरो अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय परियोजनामा ढिलाइ भए ठेक्का तोडिने बताएका छन्। मध्य प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत आइतबार जनकपुर धाममा एकैसाथ 64 सडकको विद्युतीय माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सिंचाईको आशामा मधेसका जनताले लामो समय जमिन बाँझो राख्न नसक्ने भएकाले परियोजना चाँडो सक्न आग्रह गरेका हुन्। सुशासन र विकासमा जोड दिँदै उनले भ्रष्टाचार भन्दा ठूलो अपराध ढिलासुस्ती भएकाले विकासका लागि बामे सराई नभई रकेटको शैलीमा काम गर्न आग्रह गरे। कुनै पनि परियोजनामा ढिलासुस्तीले त्यसको लागत बढ्ने र लाभान्वित समूह पनि प्रभावित भई विकास र समृद्धिमा बाधा उत्पन्न हुने उनको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा विकास गरिएको राष्ट्रिय गौरवको उक्त परियोजना अन्तर्गत सिन्धुलीमा रहेको सुनकोशी नदीको पानी बागमती नदीको सहायक नदी मरिन नदीमा अन्तर्बेसिन जल स्थानान्तर गरी मधेसका रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारामा थप 1,22,000 हेक्टर जमिनमा सिंचाई गराइनेछ। साथै 31.07 मेगावाटको जलविद्युत उत्पादनबाट औद्योगिक विकासमा टेवा पुर्याइनेछ। रु 49 अर्ब 42 करोडको सो आयोजनाको हेड बक्समा गत वर्षको बाढी पहिरोबाट सामान्य क्षति हुँदा केही समय काम प्रभावित भएको थियो। प्रधानमन्त्री ओलीले ऐतिहासिक र पवित्र भूमिका रूपमा रहेको मध्य प्रदेशको विकासका लागि केन्द्र सरकार दृढ रहेको बताउँदै जनकपुरको रेल सेवामा घाटा अन्त्य आफ्नै दक्ष जनशक्तिको विकास गरिने बताउनुभयो। उनले चुरे संरक्षण, कृषिमा आधुनिकीकरण, युवा लक्षित कार्यक्रम, शिक्षा स्वास्थ्यमा विशेष ध्यान, जनकपुर रङ्गशालाको निर्माण, छोरी पढाउ अभियान जस्ता कामलाई गुणस्तर कायम गर्दै प्राथमिकता दिन आग्रह गरे। उनले सुशासनका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिँदै राम्रो गर्नेलाई प्रोत्साहन र गलत गर्ने जो कोहीलाई कारवाही हुने स्पष्ट गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनका असर र न्यूनीकरणका लागि सबै राजनीतिक दलहरूको साझा धारणा बनाएर अघि बढ्ने कुराको नेतृत्व गर्न आफू तयार रहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरोकार संवाद कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। उनले कार्बन उत्सर्जनमा नगण्य योगदान हुँदाहुँदै पनि अत्याधिक असर भोगिरहेका हिमाली क्षेत्रका यथार्थ स्पष्ट रहेको उल्लेख गरे। निरन्तर पग्लिरहेको हिमनदी ग्लेसियरहरूले हिमाली क्षेत्रको समुदायलाई मात्र नभई तल्लो तटीय समुदाय पनि प्रभावित बनेको बताए। जलवायु सङ्कट समाधानमा अगाडिको बाटो चुनौतीपूर्ण रहेको बताउँदै समाधानको सम्भावनाले भरिएको उल्लेख गरे। नेपाल पीडित मात्र नभई समाधान दिन सक्ने देशको छवि निर्माण गरिरहेको बताए। जलवायु परिवर्तनका असर न्यूनीकरणमा नेपालले गरिरहेका प्रयास ब्राजिलमा हुने कोप 30मा प्रस्तुत गर्नुपर्ने उनको भनाइ छ। वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा आएको चुनौतीपूर्ण समाधान गर्न ठूलो दलको हैसियतले नेपाली कांग्रेस सबै दलको साझा धारणा बनाउने प्रयासका लागि नेतृत्व लिन तयार रहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन गरेका छन्। आइतबार अपराह्न ललितपुरको जावलाखेलमा आयोजित भोटो जात्रामा सरिक भई उनले सो जात्रा अवलोकन गरेका हुन्। गुठी संस्थान ललितपुरका कर्मचारीले सो भोटो देखाएका थिए। मच्छिन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने परम्परा छ। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छिन्द्रनाथसँगै जीवित देवी कुमारीको दर्शन पनि गरे। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधि तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति थियो। गत वैशाख 11 गतेदेखि सुरु भएको रथ जात्रा भोटो देखाइसँगै यस वर्षका लागि सम्पन्न भएको छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व रहिआएको छ।
गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई कानुनी मान्यता दिएको विरोधमा आन्दोलनमा उत्रिएका सार्वजनिक यातायात व्यवसायीले सोमबार भोलिदेखि यातायात सेवा ठप्प पार्ने भएका छन्। गण्डकी प्रदेश सरकारले नियमावली नै जारी गरेर राइड सेयरिङका नाममा निजी सवारी साधनलाई पनि यात्रु ओसार पसारमा प्रयोग गर्न दिने वैधानिक व्यवस्था मिलाएको भन्दै आन्दोलित व्यवसायीले सोमबारदेखि सवारी साधन घर ग्यारेजमा थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका हुन्। आइतबार पोखरा र काठमाडौँमा प्रदर्शन गरेका व्यवसायीहरूले थप कार्यक्रम अघि सारेका हुन्। आन्दोलनमा सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ, एकीकृत समाजवादी यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठन सक्रिय छन्। दक्षिणी गाजाको रफाह क्षेत्रमा अमेरिकी सहयोगबाट वितरण भएको राहत सामग्री केन्द्र नजिकै इजरायली ट्याङ्कहरूले गरेको गोलाबारीमा 31 जनाको मृत्यु भएको छ। अन्य 200 जना घाइते भएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। हजारौं प्यालेस्टाइनी नागरिक अमेरिकाले पठाएको मानवीय सहयोग वितरण केन्द्र नजिकै जम्मा भएका बेला इजरायली ट्याङ्कले भिडमाथि गोलाबारी गरेको रफाहका एक स्थानीय पत्रकारले बीबीसीलाई बताएका छन्। स्थानीय पत्रकार र अभियानकर्ताहरूले हमलाको दृश्य सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। घटनास्थलमा खोज उद्धारकर्ता पुग्न नसकेपछि धेरै घाइते र मृतकलाई अलमावासी क्षेत्रमा रहेको रेडक्रस फिल्ड अस्पताल लगिएको छ। स्थानीय पत्रकारले बताएअनुसार स्थानीय समयअनुसार बिहान 4:30 बजे अल अलाम चोक नजिकै भिड जम्मा भएको थियो, जुन गाजा ह्युमेनिटेरियन फाउन्डेसनले सञ्चालन गरेको राहत केन्द्र नजिकै थियो। तत्काल इजरायली ट्याङ्कहरू त्यहाँ पुगेर गोलाबारी सुरु गरेका थिए। हवस् त, स्ट्रङ खबर अहिलेको लागि सकिएको छ। सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार।